संघीयता विरोधीहरू, संघीयताका पक्षधरहरू, हिन्दू राष्ट्रवादीहरू, धर्मनिरपेक्षवादीहरू अनि राज संस्था, राजतन्त्रवादीहरू र गणतन्त्रवादीहरूको एउटा सम्मिश्रण छ र यसले एउटा आन्तरिक द्वन्द्व यिनीहरूका बीचमा सिर्जना गर्छ, जसले सरकार अस्थिर बनिराख्छ र राजनीतिक लडाइँका कारणले यसले देशले चाहिँ कोल्टो फेर्छ भन्ने मलाई लाग्दैन। गगन थापाले कांग्रेसको संसदीय दलको नेता लड्दै गर्दा गगन थापा प्रधानमन्त्री हुने सन्दर्भमा मेरो पार्टीले निशर्त सहयोग गर्छ भनेर उहाँले एउटा सन्दर्भ जोड्नु भएको थियो र एमसिसी नेपालमा नेपालको संसदले अनुमोदन गर्दै गर्दा गगन थापा एमसिसीको प्रवक्ता बन्नुभएको थियो। घोषणापत्र सरकार निर्माणमा बनेको छैन। आफ्ना आफ्ना घोषणापत्र बोकेर यिनीहरू जनताका बीचमा गए र आफ्ना आफ्ना घोषणापत्रका आधारमा यिनीहरूले भोट मागेर आए र भोट मागेर आइसके पछाडि आफ्ना आफ्ना घोषणापत्रको कार्यान्वयन गर्न यिनीहरूले जनतातिर पनि नसक्ने र आफ्ना दृष्टिकोण स्पष्ट रूपमा राखेर सरकारलाई सञ्चालित गर्न पनि नसक्ने भएको हुनाले यो सरकारले स्थिरता दिन्छ भन्ने देखिँदैन। यहाँभित्रको आन्तरिक स्रोत परिचालन र यसका विकासका निर्माणका आधारहरू, उद्योग कल कारखानाहरू सञ्चालनका आधारहरू सबै हेर्दा यति ठुलो जम्बो संसद, यति ठुलो जम्बो खर्च व्यवस्थापन गर्ने निकायहरू नेपाली नागरिकहरूले थेग्न सक्ने अवस्थामा छैनन्। त्यसकारणले यो देशलाई चुस्त दुरुस्त संसदको परिकल्पना गरेर संघीयता खारेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो। भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भनेर नेपालका रेलिङ भाँच्नेहरू आज तिनैका सपोर्टमा यो मुलुकका चाहिँ सरकार प्रमुखहरू बनेका छन्, हैन? यी नारायण शाहलाई राष्ट्रपिता मान्न जरुर छ। यो मुलुकमा राजतन्त्रको आवश्यकता छैन, अभिभावकीय रूपमा राज संस्थाको आवश्यकता छ। अहिलेको आवश्यकता के हो? संघीयताको खारेज हो, होइन? यो चाहिँ एकात्मक राज्यको आवश्यकता हो, अखण्ड नेपालको आवश्यकता हो। अहिलेको आवश्यकता के हो? धार्मिक स्वतन्त्रता सहितको वैदिक किराँत सहितको सनातन वैदिक सनातनी सापेक्षित धर्म राष्ट्रको आवश्यकता हो। राष्ट्र अध्यक्षको रूपमा राज परिवारको आवश्यकता होइन, यहाँ राज संस्थाको आवश्यकता हो।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेक इन नेपाल। आज हामीसँग हुनुहुन्छ समाजसेवी नारायण हरि तिवारीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। देशको परिस्थितिमा रहेरै कुराकानी गर्नेछौँ। नयाँ सरकार बनेको अवस्था छ, देशले अब काँचुली फेर्ने हो या होइन, या देश कतातिर जाने हो भन्ने समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। तिवारी सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
सन्चै छ?
हजुर।
देशको अवस्था कस्तो छ त सर?
देश चाहिँ जर्जर र राजनीतिक क्रिटिकल अवस्थामै गुज्रिरहेको छ भन्ने मेरो अनुभूति हो। र अहिले राजनीतिक सङ्क्रमणकालमा देश जसरी अहिलेको निर्वाचनबाट अगाडि जान्छ भन्ने एउटा अनुभूति नेपाली नागरिकहरूलाई भएको थियो।
हजुर।
अहिले सरकार निर्माण गर्ने र यसको निर्वाचनको परिणाम र विदेशी हस्तक्षेप सबै कुराले के देखाउँछ भने यो मुलुक अहिले पनि राजनीतिक रोगबाट विमुक्त हुन्छ भन्ने मलाई लाग्दैन र राजनीतिक सङ्क्रमण फेरि लामो समयसम्म लङ्गरिन्छ भन्ने मलाई लाग्छ। किनकि यो देशको अहिलेको सरकारमा विभिन्न खाले प्रादेशिक संरचना, संघीयता विरोधीहरू, संघीयताका पक्षधरहरू, हिन्दू राष्ट्रवादीहरू, धर्मनिरपेक्षवादीहरू अनि राज संस्था, राजतन्त्रवादीहरू र गणतन्त्रवादीहरूको एउटा सम्मिश्रण छ र यसले एउटा आन्तरिक द्वन्द्व यिनीहरूका बीचमा सिर्जना गर्छ, जसले सरकार अस्थिर बनिराख्छ र राजनीतिक लडाइँका कारणले यसले देशले चाहिँ कोल्टो फेर्छ भन्ने मलाई लाग्दैन।
किन तपाईँलाई यस्तो माल? जस्तै तपाईँलाई गठबन्धन टुटेको अवस्था छ, गठबन्धनले एउटा देश परिवर्तन गर्न ठुलो भूमिका खेल्दैन, त्यहाँ गणतन्त्र र लोकतन्त्र र प्रजातन्त्रवादीहरू एक ठाउँमा आएकाले गर्दा यो गठबन्धन नै टिक्दैन भन्ने अनुमान गरिएको थियो।
हजुर।
अहिले आएर त तपाईँलाई चाहिँ कम्युनिजमहरू एक भएको देखिन्छ नि त।
यो के छ भने यो कम्युनिजम एक या राजावादी एक या संघीयता विरोधीहरू एक जसरी देखिएको छ, यिनीहरू बिचको एकले के बनाएको छ भने यिनीहरूको संयुक्त घोषणापत्र सरकार निर्माणमा बनेको छैन। आफ्ना आफ्ना घोषणापत्र बोकेर यिनीहरू जनताका बीचमा गए र आफ्ना आफ्ना घोषणापत्रका आधारमा यिनीहरूले भोट मागेर आए र भोट मागेर आइसके पछाडि आफ्ना आफ्ना घोषणापत्रको कार्यान्वयन गर्न यिनीहरूले जनतातिर पनि नसक्ने र आफ्ना दृष्टिकोण स्पष्ट रूपमा राखेर सरकारलाई सञ्चालित गर्न पनि नसक्ने भएको हुनाले यो सरकारले स्थिरता दिन्छ भन्ने देखिँदैन।
तपाईँलाई जस्तै संघीयता विरोधी छन्, कोही कोही संघीयता मान्ने कुरा छ, यो संघीयताको चाहिँ आवश्यकता छ कि छैन?
हजुर।
जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ संघीयता खारेज गर्नुपर्छ भनिरहेको छ, नेकपा एमाले चाहिँ संघीयता खारेज गर्नुपर्छ भनिराखेको छ।
हजुर।
संघीयता खारेज गर्ने र संघीयता ल्याउने व्यक्ति एकै ठाउँमा छन्, संघीयता ल्याउने मान्छे अहिले प्रधानमन्त्री भइसक्नु भएको छ।
हजुर। हजुर।
के भन्नुहुन्छ त? संघीयता त उहाँले जो ल्याउने व्यक्तिले पनि घाँडो भइसक्यो भनेको अवस्था।
हो, नेपालमा संघीयता खारेज छैन, आवश्यक छैन।
नेपाल यति सानो मुलुकमा यसको अर्थव्यवस्था, यहाँका नागरिकको आय स्रोत, यहाँको भू बनोट अनि यहाँको आय आर्जन उत्पादनका क्षेत्रले पनि यो देश वैदेशिक रेमिट्यान्सबाट चलेको मुलुक, यहाँभित्रको आन्तरिक स्रोत परिचालन र यसका विकासका निर्माणका आधारहरू, उद्योग कल कारखानाहरू सञ्चालनका आधारहरू सबै हेर्दा यति ठुलो जम्बो संसद, यति ठुलो जम्बो खर्च व्यवस्थापन गर्ने निकायहरू नेपाली नागरिकहरूले थेग्न सक्ने अवस्थामा छैनन्। त्यसकारणले यो देशलाई चुस्त दुरुस्त संसदको परिकल्पना गरेर संघीयता खारेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
संघीयताको आवश्यकता छैन,
छैन, संघीयताको आवश्यकता छैन यो मुलुकलाई।
स्थानीय सरकारलाई बलियो बनाउनु पर्छ।
स्थानीय सरकार बलियो बनाउनुपर्छ र त्यसको समन्वयमा हिजो 5 विकास क्षेत्र जसरी एउटा भूगोलको हिसाबले वैज्ञानिक चरणबाट जसरी राखिएको थियो त्यसलाई एउटा समन्वयात्मक रूपमा जुन किसिमले अगाडि बढेको थियो त्यो नै वैज्ञानिक पद्धति छ र केन्द्रीय सरकार र स्थानीय सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गर्यो भने यो मुलुकको विकास हुन्छ, यहाँको खर्च घट्छ, यहाँका हरेक राजनीतिक दलहरूले लिने सेवा सुविधा घट्यो भने जनतालाई अहिले करले मात्रै थुपारेर राजनीतिक नेतृत्व पाल्ने क्रम भएको छ। त्यस कारणले यो आवश्यकता छैन। यति सानो मुलुकमा 825 जना सांसद बनाएर 164 जना मन्त्री बनाएर यो 8 जना राष्ट्रपति, 8 जना प्रधानमन्त्री, 8 जना सभामुख बनाएर यो मुलुकले धान्दैन। त्यस अर्थमा यहाँको आर्थिक स्थितिलाई मध्यनजर राखेर नेपाली नागरिकको आर्थिक अवस्थालाई विकास गर्न र यो देशको विकास समृद्धितर्फ लैजान नागरिकको आय आर्जनलाई वृद्धि गर्नको लागि पनि प्रादेशिक संरचना खारेज गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
जस्तै छोटो समयमा उदयमान भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू आज गृहमन्त्री भइसकेको अवस्था छ, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर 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 हजुर।
यो एउटा सकारात्मक बाटोतिर देश गएको हो कि अथवा नेपाली जनताले परिवर्तन चाहेका हुन् कि उहाँले जसरी टेलिभिजनबाट एउटा नेपाली जनताको बुलन्द आवाज दिनुभएको थियो, आज त्यही टेलिभिजनबाट आफू चाहिँ हटेर आज जसरी देशको नेतृत्व गर्न आउनुभएको छ, अब निकास र विकास दिन सक्नुहुन्छ कि?
यसमा मेरो अलिकति फरक सोच के छ भने रवि लामिछाने चाहिँ जसरी उदाउनु भयो, यो एउटा राजनीतिक पक्षले हेर्दा त स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिक अस्थिरता बन्दै गर्दाखेरि यस्ता खाले पात्रहरू उदाउनु पर्छ जसले राष्ट्रको लागि स्थिरता दिन जरुर छ र मुलुकले विकल्प पनि खोजिराखेको छ, विकल्पको शक्ति पनि आवश्यक छ, त्यस पाटोमा त ठिक थियो। तर के हो भने उहाँले अहिले नेतृत्व गरेर जसरी यो देशको गृहमन्त्री बनिसक्नुभयो र यो देशमा उठेका राष्ट्रियताका मुद्दाहरू जस्तो हामीले सङ्घीय यो एमसिसीको विरुद्धका आन्दोलनहरू गर्दै गर्दा उहाँले आफ्नो टेलिभिजनमा कहिले नै एमसिसी विरोधी कार्यक्रमहरू सञ्चालन गर्नुभएको छैन। जस्तो नागरिकता विधेयकको कुरा गर्दै गर्दा उहाँले कहिले पनि नागरिकता विधेयकको कुरालाई आफ्नो टेलिभिजनमा उठान गर्नुभएको छैन र यस्ता खाले पद्धतिले गर्दा उहाँ कहीँ न कहीँबाट परिचालित भएको पात्र हो भन्ने अहिलेको बुझाइ हो र त्यसले उहाँले अहिले यो आफ्नो विचारलाई विसर्जन गरेर राजनीतिक स्वार्थका लागि गठबन्धन बनाउँदै गरिराखेका राजनीतिक दलहरूको आक्रोश र एउटा स्थायी शक्ति निर्माण नहुन सकेको अवस्थामा नागरिकहरूले आक्रोश पैदा भएर एउटा चाहिँ आक्रोशको रूपमा दिएको भोटले उहाँको एउटा शक्ति उदयमान भएको हो। तर यो देशको विकल्प र स्थायित्व दिनको लागि उहाँले नेतृत्व गरेको राजनीतिक दलले स्थायित्व दिन सक्छ भन्ने मलाई लाग्दैन। उहाँ एउटा यसमा मात्रै क्वालिफाइड पात्र हो, टेलिभिजनको एउटा कार्यक्रम चलाउने त्यसमा मात्रै दक्ष पात्र हो। राजनीतिक रूपमा, सामाजिक रूपमा विकासको हिसाबले समृद्धिको आयोजनका क्षेत्र सिर्जना गर्नको लागि उहाँ क्वालिफाइड पात्र हो भन्ने मलाई लाग्दैन र उहाँकोले निकास दिनुहुन्छ भन्ने पनि देख्दिनँ।
जस्तै तपाईँलाई अहिलेदेखि नै उहाँले जुन तरिकाले काम अगाडि बढाइसक्नुभयो, जुन गृह मन्त्रालय गर्नुपर्ने काम कर्तव्यहरू छन्, जुन उहाँहरूका एजेन्डाहरू छन्, त्यो एजेन्डा हेर्दाखेरि त जुन फुर्ती चुस्ती देखिएको छ त्यसले त सकारात्मक सन्देश त दिन थालिसकेको छ।
होइन, स्वाभाविक रूपमा
तर पनि कसरी विदेशीबाट परिचालित हो भन्न सक्नुहुन्छ? उहाँ पनि एउटा यो मातृभूमिलाई चाहिँ एउटा चाहिँ आमा भनेर जसरी यो मेरो मातृभूमि, यो मेरो जन्मभूमि, कर्मभूमि सबै भनिसके पछाडि कसरी उहाँलाई विदेशीको एउटा एजेन्ट भन्न सक्नुहुन्छ तपाईँहरूले?
होइन, स्वाभाविक रूपमा के हो भने विदेशीको एजेन्ट हो कि होइन भन्ने कुरा एउटा राष्ट्रिय स्तरमा राष्ट्रियताका विषयमा उठेका सन्दर्भहरूमा उहाँले कार्यक्रम सञ्चालन गर्ने बेलामा गरेका प्रस्तुतिहरूलाई हेर्ने हो, ती हेरेर आकलन गर्ने हो कि उहाँ कहीँबाट परिचालित हो भन्ने पात्र देखिन्छ। अर्को कुरा के हो भने नयाँ जोगीले खरानी घस्नु स्वाभाविक पनि हो। उहाँले अहिले त्यही कार्य गरिरहनु भएको छ। त्यसमा एउटा दुईवटा कुरा के पनि छ भने उहाँले अहिले जे गरिरहनु भएको छ मलाई के लाग्छ भने उहाँको नागरिकता विधेयकको सन्दर्भमा जब सर्वोच्चमा मुद्दा परिरहेको छ र उहाँ त्यसलाई ढाकछोप गर्नको लागि अहिले चुरीफुरी देखाइरहनु भएको छ। किनभने यो देश उहाँ अमेरिकन एम्बेसीबाट परिचालित पात्र हो भनेर धेरै चाहिँ विज्ञहरूले पनि यो कुरा बोलिरहनु भएको छ। त्यही सुन्यो भने नि के देखिन्छ भने नेपालको कानुनभित्र पनि सर्वोच्चभित्र पनि केही न केही प्रभाव परेको कारणले यहाँको वकिलहरूले सर्वोच्चमा उहाँको कानुन नागरिकताको सन्दर्भमा मुद्दा हाल्दै गर्दा अदालतले त्यसलाई कुनै पनि सुनवाई नगरिकन थाती राखिदिएको अवस्था हो, अहिले थाती राखिदियो। त्यस अर्थमा चाहिँ उहाँ चाहिँ अहिले त्यसलाई निस्तेज बनाउनुको लागि, त्योबाट उन्मुक्त पाउनुको लागि चाहिँ उहाँ चाहिँ अहिले अलिकति चुरीखुरी देखाउनु भएको, हिजोका घटनाक्रमहरू, हिजोका उहाँका कार्यहरू छैन।
होइन, नागरिकताको कुरा गर्नुभयो भने त विदेशमा गएर नेपालको नागरिकता त्यागेर विदेशी भूमिको नागरिक भइसके पछाडि फेरि पनि त्यो भूमिको नागरिकता त्यागिसकेपछि नेपालमा आएर फेरि आफ्नो नागरिकता प्राप्त गर्ने तपाईँलाई संविधानमा त लेखिएको छ त सर।
होइन,
कसरी तपाईँहरू भन्नुहुन्छ?
उहाँले नागरिकता पाउनुहुन्छ, तर नागरिकता लिनु पर्यो नि त, प्रक्रिया त पुरा गर्नु पर्ने छ।
लिइसकेको अवस्था देखिन्छ नि त।
होइन, उहाँले कुनै पनि कानुनी प्रक्रियादेखि धेरै कुराले यो लिइसकिएको अवस्था छैन, देखिएको छैन। निर्वाचन आयोगले पुरानै नागरिकताको उपयोग गरिसकिएको छ, त्यो नागरिकतालाई उहाँले एक्टिभेट गराउनु भएको छैन, होइन। नयाँ नागरिकता लिन नसकेको अवस्थामा कहीँ न कहीँबाट उहाँ चाहिँ परिचालित भएर नेपालको राजनीतिमा प्रवेश गर्नुभयो र त्यसलाई हस्तक्षेप किन भयो भने अहिले नेपालमा एमसिसी अन्तर्गतको एमसिएले ठेक्का प्रक्रिया सुरु गरेको छ र अमेरिकालाई एमसिसीको विरोध नेपाली नागरिकहरूले गर्दै गर्दा यहाँ एमसिसीको सहयोग गर्ने पात्रहरूको खोजी छ, आवश्यकता छ र त्यसको लागि उहाँहरूलाई प्रयोग गरिएको छ भन्ने मेरो बुझाइ हो अहिलेसम्म। किनकि म एमसिसीको सुरुवातदेखि आजका दिनसम्म नेपालमा एमसिसी कार्यान्वयन हुँदा हुँदैन भन्ने मान्छे हुँ। त्यस अर्थमा म एमसिसी विरोधी हुँ। 5-7वटा कारणले म विरोधी हुँ। विरोधी भएका कारणले र उहाँले गरेका गतिविधिका कारणले उहाँ त्यहाँको परिचालित व्यक्ति हो र ती परिचालित व्यक्तिहरूको मुभमेन्टलाई उनले चाहिँ एउटा कालखण्ड के देखिएको थियो भने उहाँले अहिलेको सरकार बन्नभन्दा पहिला गगन थापाले काङ्ग्रेसको संसदीय दलको नेता लड्दै गर्दा गगन थापा प्रधानमन्त्री हुने सन्दर्भमा मेरो पार्टीले निशर्त सहयोग गर्छ भनेर उहाँले एउटा सन्दर्भ जोड्नु भएको थियो र एमसिसी नेपालमा नेपालको संसदले अनुमोदन गर्दै गर्दा गगन थापा एमसिसीको प्रवक्ता बन्नुभएको थियो, होइन। यी खाले घटनाहरूले पनि के गर्छ भने कहीँ न कहीँ उहाँलाई त्यहाँ लगेर जोडेको छ। जोडेको कारणले स्वाभाविक रूपमा अरू अरू राष्ट्रका कुराहरू हेऱ्यो भने पनि तपाईँको चाहिँ जस्तो फिजीको घटनाक्रम हेऱ्यो भने पनि, सिक्किमीकरण हेऱ्यो भने पनि त्यहाँ बनेका प्रधानमन्त्रीहरू त कुलस्त राष्ट्रवादी बनेका थिए नि त। अन्तत देशलाई लगेर त अरू प्रश्न त बनाएकै हुन् नि, बनाए नि, सिक्किमलाई मिलाए, होइन। लन्डो दोर्जे जस्ता व्यक्तिहरूले, महेन्द्र चौधरीले चाहिँ उसलाई पनि के अरे भारतीय उपनिवेश बनाउन खोजेकै हो, होइन। यस्ता खाले घटनाहरू त देखियो नि। त्यस्तै पात्रहरू चाहिँ नेपालमा पनि अहिले सलबलाइरहेका छन् र त्यही अन्तर्गतको पात्र हो रविजी भन्ने मेरो बुझाइ हो।
तर जसरी भनिन्थ्यो दक्षिण र पश्चिमको जुन हालिमुहाली यो राष्ट्रमा छ त्यो चाहिँ यसपालि समाप्त भयो। चाइनाले भूमिका खेलेर आज राष्ट्रलाई एउटा चाहिँ ठुलो दुर्घटनाबाट जोगाइदिएको छ भन्ने पनि त भनाइ आउन थालिसकेको छ नि त।
होइन, कुरा के छ भने अहिले कस्तो छ भने एउटा कालखण्डमा मैले रानी भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद भनेर नेपालका रेलिङ भाँच्नेहरू आज तिनैका सपोर्टमा यो मुलुकका चाहिँ सरकार प्रमुखहरू बनेका छन्, होइन। यी घटना त हामीले देखिरहेछौँ नि। भने कसरी राष्ट्रियतामा अरूको हालिमुहाली हरायो भन्ने कुरा आउँछ। मैले के बुझिरहेको थिएँ भने अहिलेको भदौ पछाडि एकजना हिन्दू स्वयंसेवक दलको प्रवक्तासँग भारतीय जनता पार्टीको एकजना नेतासँग भेट्दै गर्दा नेपालमा कम्युनिस्टहरूको नेतृत्वको सत्ता बनाउनुपर्छ भनेर उहाँहरू यहाँ चलखेल गरिराख्नु भएको छ भनेर हामीले बुझिरहेको थियौँ। किन भनिराख्नुहुन्छ भनेर आफैले बुझ्दै जाँदा के मैले एनालाइसिस गरेँ भने नेपालको सन्दर्भमा हिन्दूवादी मुभमेन्ट अलिकति बढेको छ यहाँ, होइन। बढ्यो एउटा उत्कर्षमा हिन्दूवादी मुभमेन्ट, यो मुलुकलाई हिन्दू राष्ट्र बनाउन पर्छ भन्ने भयो। तर त्यो हिन्दू राष्ट्र बनाउन पर्छ भन्नेहरूलाई पनि निस्तेज बनाउन र यो मुलुकमा राज संस्थालाई स्थापना गर्नुपर्छ भन्ने कुरालाई पनि निस्तेज बनाउन र यो मुलुकको सङ्घीयतालाई स्थिरता राख्दै र यहाँको आर्थिक अवस्थालाई सङ्कीर्ण रूपमा जटिलताका साथ राख्दै र विदेशीसँग मात्रै हात थाप्न पर्ने प्रवृत्तिको विकास गर्नुपर्छ भन्ने मान्यतामा विदेशीहरू जसरी खेल्दै आउँदाखेरि र अहिलेसम्मको सरकार निर्माणसम्ममा जति भूमिका खेले, यसले चाहिँ एउटा महत्त्वपूर्ण अर्थ अझ के देखाएको छ भने एउटा छिमेकीको मात्रै भूमिका होइन, यहाँ पूर्वी भारतीयदेखि युरोपियनदेखि पश्चिमासम्मको क्रीडास्थलको रूपमा अहिले यो मुलुक चाहिँ चलिरहेको छ भन्ने मेरो बुझाइ हो र मैले त्यसरी विश्लेषण गरेको छु र मैले जहाँ भन्दा पनि यही भन्ने गर्छु र यो मुलुक यसरी नै अगाडि बढेको छ र यहाँ विदेशी हस्तक्षेप कहीँबाट हटेको छैन, झन् बढेको छ।
तपाईँले यो कुरो भन्दै गर्दा जसरी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आज सरकारमा जाने तयारीमा छ, उसले सरकारलाई समर्थन गरेको थियो, हामी प्रतिपक्षमै बस्छौँ सरकारलाई समर्थन गरे तापनि भन्ने थियो, तर आज आएर उहाँहरू पनि सरकारमा जाने दाउपेचमा हुनुहुन्छ र उहाँहरूले केही कुराहरू तेर्स्याउनु भएको थियो।
अच्छा, हजुर हजुर,
हिन्दू राज्य तपाईँलाई चाहिँ धर्मसापेक्ष राजासहित राजा पनि ल्याउनेमा उहाँहरूको जुन भूमिका हामीले पटक पटक देखेका थियौँ, राज संस्था भड्काउने जुन उहाँहरूको भूमिकाहरू देखिराखेका छौँ, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
राज संस्था
यो राष्ट्रमा राजाको आवश्यकता छैन, छ कि छैन?
यस्तो छ,
तपाईँलाई धर्मसापेक्ष बनाउनु पर्ने आवश्यकता छ कि छैन? पृथ्वीनारायण शाहलाई चाहिँ एउटा राष्ट्रपिता मान्नुपर्ने आवश्यकता छ कि छैन तपाईँको विचारमा?
यो मुलुकमा पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मान्न जरुर छ। यो मुलुकमा राजतन्त्रको आवश्यकता छैन, अभिभावकीय रूपमा राज संस्थाको आवश्यकता छ। पात्र जोसुकै बनोस्, यो मुलुकको राष्ट्रपतीय पद्धतिले यो मुलुकको राष्ट्राध्यक्षको स्थायित्व धान्न सक्दैन भन्ने मेरो बुझाइ हो र राष्ट्रियताका मुद्दाहरूलाई बोक्न सक्दैन। त्यस कारणले एउटा स्थिर संरचनाको आवश्यकता छ, त्यस कारणले राज संस्थाको जरुर छ भन्ने मेरो बुझाइ हो। अर्को कुरा, यो मुलुक अहिले राजनीति धार्मिक रूपमा जसरी हस्तक्षेप र प्रभावकारी भूमिका यो राजनीतिक र धार्मिक हस्तक्षेपले जसरी चाहिँ आक्रान्त बनेको छ र धार्मिक द्वन्द्वको एउटा सिर्जित हुने अवस्थामा जसरी मुलुक अगाडि बढिराखेको छ, यसलाई निस्तेज गर्नको लागि यही मुलुकको यही धरती यही माटोमा उत्पादन भएका धर्महरू वैदिक किराँत बौद्ध लगायतका वैदिक सनातन ओमकार परिवारभित्रको वैदिक सनातन धर्म सापेक्षित राष्ट्र यो हुनपर्छ भन्ने मेरो बुझाइ हो। र यो मुलुकलाई धार्मिक सापेक्षता बनाउनुपर्छ र सबैले धार्मिक स्वतन्त्रता पनि पाउनुपर्छ। त्यो भित्र रहेर धार्मिक स्वतन्त्रता सहितको धर्म सापेक्षित राष्ट्रको रूपमा नेपाललाई रूपान्तरण गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
तपाईँले यति मिठो कुरा गर्दै गर्दा सम्भावना छ अब यो देशमा गणतन्त्र हटेर प्रजातन्त्र सहितको राजपरिवार फर्किन्छ, गणतन्त्रलाई हटाएर धर्म सापेक्ष बनाइन्छ भन्ने सम्भावना छ कतैबाट?
यो के हो भने यही देशका जनताले लडेर, हामीले लडेर 62-63 को आन्दोलनमा लामो राजनीतिक सङ्घर्ष गरेको पात्र पनि हो म, आन्दोलन गरेको हो। हरेक दिन आन्दोलनको दोस्रो आन्दोलनमा आन्दोलनको मोर्चामा दौडिएको पात्र हुँ म। त्यस कारणले नेपाली नागरिकले चाहे भने, अब म जनता भन्दिनँ, नेपाली नागरिकले चाहे भने हरेक खाले परिवर्तनहरू हुन सक्छ, नहुने होइन। यहाँ यो देशलाई आवश्यक पनि हो। अहिलेको आवश्यकता के हो? संघीयताको खारेज हो, होइन? यो चाहिँ एकात्मक राज्यको आवश्यकता हो, अखण्ड नेपालको आवश्यकता हो। अहिलेको आवश्यकता के हो? धार्मिक स्वतन्त्रता सहितको वैदिक किराँत सहितको सनातन वैदिक सनातनी सापेक्षित धर्म राष्ट्रको आवश्यकता हो। राष्ट्र अध्यक्षको रूपमा राज परिवारको आवश्यकता होइन, यहाँ राज संस्थाको आवश्यकता हो। संस्था र परिवार भिन्न चिज हो। त्यस कारणले राज संस्थाको आवश्यकता पनि हो राष्ट्र अध्यक्षको लागि र यो देशको स्थिरताको लागि, यो देशको स्थायित्वको लागि, यो देशको भौगोलिक अखण्डताको लागि र यहाँका हरेक राष्ट्रियताका मुद्दाहरूलाई अक्षुण्ण राख्नको लागि र राष्ट्रियतालाई जीवन्त राख्नको लागि राज संस्थाको चाहिँ आवश्यकता हो भन्ने मेरो बुझाइ हो।
तिवारी सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, जुन सेरोफेरोमा रहेर संवाद गऱ्यौँ। मैले सोध्न छुटाएका आजको कार्यक्रममा यो शब्द भन्न पाएको भए आम नेपाली जनता प्रष्ट हुन्थे, हामीले उठाएका मुद्दा पनि प्रष्टसँगले बुझ्थे भन्ने खालका शब्द छन् भने बताइदिनुहोस् न।
हजुर, करिब करिब त मैले अबको सन्दर्भमा एउटा राजनीतिक अभ्यास सुरु भएको छ, सुरुबाट एक स्टेपमा पुग्यो र अझै पनि नेपाली नागरिकले विकल्पको राजनीतिक शक्ति भेट्टाएका छैनन् र अझै सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा मिलेर राष्ट्रियताको मुद्दालाई एकै ठाउँमा बोकेर र एउटा मोर्चाबन्दी गरेर आउँदो निर्वाचनमा राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ र त्यसको लागि सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उपस्थित हुनुपर्छ भन्ने मेरो आग्रह हो। र त्यसको लागि म कहाँ रहेर कसरी सहयोग गर्नुपर्छ भन्ने कुराप्रति म प्रतिबद्ध छु। र विशेष गरेर मैले राष्ट्रियताका इस्युमा तिनवटा कुरालाई मैले अलिकति विशेष जोड पनि दिएको छु र यी राष्ट्रियताका अखण्ड नेपाल निर्माण गर्नको लागि स्थायित्व, स्थिरता र विकास र समृद्धिको लागि यी मुद्दाहरू आवश्यकता छन् र यिनमा सम्पूर्ण नागरिकहरू गोलबन्द हुनुपर्छ भन्ने मेरो आग्रह हो। र यी कुरा तपाईँहरूले चाहिँ राख्न तपाईँको मिडिया मार्फत राख्ने अवसर दिनुभएकोमा तपाईँलाई प्रति म हार्दिक आभार व्यक्त गर्छु।
हस् तिवारी सर, आफ्नो अमूल्य समय हाम्रो मेकिङ नेपाल मिडिया परिवारलाई दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। धन्यवाद यहाँलाई पनि।